युलेस टेक्सासको नेपाली मन्दिर परिसरमा अन्तराष्ट्रिय नेपाली साहित्य समाज International Nepali Literary Society Dallas Texas अमेरिकाले विशेष अतिथि समालोचक एवं सर्जक शशिकिरण अर्थात् रहर शर्माको साथमा आयोजना गरेको कवि एवं कवयित्रीहरूको कविता वाचनका केही झलकहरू यहाँ कैद गरिएका छन्। कृपया सुन्नु र हेर्नुहोला।
तिम्रो समाजले कुकुर डोर्याउँछ गजब हुन्छ, मेरो गाउँले गाई चराउँछ गोरस हुन्छ। आमा सरकारले अपराधी किन छुटाउँछ? आमा सरकारले अपराधी किन छुटाउँछ? बोल्न हुन्न बाबु, उसँग सबै इजाजत हुन्छ।
मौसमसँगै पातहरू बदलिन्छन्, उमेरसँगै जवानहरू ढल्किन्छन् अनि पलहरू विगत भइदिन्छन्। नसोध नसोध जीवन कस्तो छ भनेर तिता मिठा यादहरू रङ्गीन भइदिन्छन्। मनको तरेलीसँगै सपनाहरू बुनिन्छन्, उकाली ओह्रालीमा सुस्केराहरू छोडिन्छन् अनि आकाङ्क्षाहरू अस्ताउन थाल्छन्। नसोध जीवन कस्तो छ भनेर तिता मिठा यादहरू रङ्गीन भइदिन्छन्। सरसर चल्ने हावाहरूले सधैँ शीतलता ल्याउँदैन, छलछल बग्ने पानीहरूले सधैँ तिर्खा मेटाउँदैन अनि क्षितिजहरूले सधैँ आशा देखाउँदैनन्। नसोध जीवन कस्तो छ भनेर तिता मिठा यादहरू रङ्गीन भइदिन्छन्। हस्, धन्यवाद।
धन्यवाद लीला श्रेष्ठ दाई।
धारो साउको, पानी साउको, पानी भर्ने बाल्टिन साउको, बाल्टिनको लोटा साउको।
तिमीले त मलाई सताउनु सतायौ, बनेर प्रिय आफन्त बनेर जलायौ। उफ नभनी मैले भोगे सबै घातहरू, सहनै पर्ने समयका निर्दयी लातहरू।
एउटा यस्तो कुरा अक्सर भइरहन्छ, बाँध्न खोज्यौ मन तितर बितर भइरहन्छ। एउटा यस्तो कुरा अक्सर भइरहन्छ, बाँध्न खोज्यौ मन तितर बितर भइरहन्छ। त्यसै होइन रहेछ प्रेम अन्धो हुन्छ भनिएको, त्यसै होइन रहेछ प्रेम अन्धो हुन्छ भनिएको, जलेरै भए नि पुतलीलाई बत्ती चुन्ने रहर भइरहन्छ।
पुराना कुरीति ढाल्दै नयाँ मुनाफा आउँछन्, नवीनता बोकी युवाले अब देश चलाउँछन्।
आँखा चिरेर बुद्धि घोटेर सर्टिफिकेटमा छाप लगायो केटोले, मात्र नपुगी नङ्ग्रा चिरेर पसिना पिएर पसिनाकै बिउ रोप्यो केटोले। तर सकेन उसले मानव रूपी विधातासँग, सर्टिफिकेट फगत कागज बन्यो त्यो।
कोरोना दुष्टले मानिसलाई हरेक चिज बनायो, उत्कृष्ट मानिसलाई हुतिहारा बनायो, ब्रह्माण्ड चलाउने चालकलाई निरीह र दुला पस्ने बनायो।
आहा कति सुन्दर लाग्छ मलाई म आफै, आहा कति सुन्दर लाग्छ मलाई म आफै। मेरो सुन्दरतालाई मेरो गरिबीले छेक्न सक्दैन, मेरो सुन्दरतालाई मेरो गरिबीले छेक्न सक्दैन। प्राकृतिक रूपमा नै सुन्दर छु, म प्रकृतिको उपहार हुँ।
पैसाकै दुःखले परदेश झरेको धेरै वर्ष भयो, पैसाकै दुःखले परदेश झरेको धेरै वर्ष भयो, फर्की स्वदेश जान पनि पैसो चाहिँदो रहेछ।
मैले पुजेको देउता हो मै भए पनि, मैले रोजेको मान्छे हो बुङ्गा भए पनि, मैले रोजेको मान्छे हो बुङ्गा भए पनि, मैले चढेको डुङ्गा हो काठै भए पनि, मैले चढेको डुङ्गा हो काठै भए पनि, मैले गरेको व्यापार हो घाटै भए पनि।
ऊ सन्तुष्ट छैन, ऊ सन्तुष्ट छैन। पैसाको डनलपमा उत्तानो पर्दा, इतिहासको पानाहरू सबै आफ्नै नामले भर्दा लागिरहन्छ, भिडिरहन्छ, सोचिरहन्छ, निरन्तर निरन्तर। हो।
दुश्मनलाई पनि सजिलो होस् जस्तो लाग्छ, मर्ने बेलामा तडपिन नपरोस् जस्तो लाग्छ। लड्न त म आफै लड्छु यो दुनियाँसँग, लड्न त म आफै लड्छु यो दुनियाँसँग, मात्र साथीले सँगै छु भनिदियोस् जस्तो लाग्छ।
जिन्दगी चाहिँ वर्ष पनि कसैको नियन्त्रणमा छैन। न आइज भन्न मिल्ने, न केही बेर पर्खी भन्न मिल्ने, तर आएको र गएको प्रष्टै थाहा हुन्छ।
नाना छैन छाना छैन पापी गाना सुन्न जान। नाना छैन गाना छैन खाना छैन पापी गाना सुन्न जान। भोकै छु म तर तिम्रो घरको खाना खाँदै खान्न। भोकै छु म तर तिम्रो घरको खाना खाँदै खान्न।
एकैछिन पवनसँगै उडौँ बादलमा, एकैछिन पवनसँगै उडौँ बादलमा, आफैसँगै ठोकिएर निस्कने तेज प्रकाश अनि गर्जने मेघलाई बुझौँ, चट्याङको पीडा सम्झौँ। एकैछिन, एकैछिन, हो एकैछिन, एकैछिन खोलासँगै बगौँ, चट्टानसँगै जुझ्दै अगाडि बढौँ अनि शालिग्रामहरूलाई निहाल्दै धकेल्दै बगरसँग सँगै पुगौँ बिस्तारै अनि।